पनि त्यही कुरा हो, कसरी पुरा गर्ने भनेर लागि परेको छु। म पनि कति प्रोसेसमा थिएँ, निस्किएँ। त्यसपछि अब हामी यसैमा लागि परेका छौँ। म सुरुमै अन्य शहीद परिवारहरूलाई भेटेर मैले भनेको कुरा तपाईँले बुझ्नुभएको छँदैछ है, सुन्नुभएको छँदैछ मेरो कुरा, हाम्रो पार्टीको यही कुरा सुन्नुभएको छँदैछ।
हजुर, सुनिरहेको।
हामी इमान्दार कोसिस गरिरहेको छौँ, जसरी भए पनि उहाँको जुन एउटा खेर नजाओस्, त्यो बलिदानी खेर नजाओस्।
अहिलेसम्म न्याय मिलेको छैन। अब त्यो तपाईँको, अब तपाईँले केही गर्नुहुन्छ कि भनेर चाहिँ।
होइन, हामी त त्यसैले नै, त्यसैको म जहाँ पनि भन्दै आएको तपाईँले सुन्नुभएको छ होला। त्यसैको परिणामस्वरूप यस्तो अवस्थामा अहिले चुनाव हुँदैछ। अब चुनावको अर्को विकल्प छैन एउटा राजनीतिक दललाई, चुनाव मार्फतै सुशासन दिने हो। म त पहिलेदेखि सुशासनमै लागेको हो, होइन?
हजुर, तपाईँको त हामीले त्यो न्युज पहिल्यैदेखिको न्युज त्यो जनतासँग सिधा कुरा त्यहाँ हेर्दै हेर्दै आएको।
हो, ठिक छ। अब जे जस्तो राज्यले अहिले अन्तरिम सरकारले जे जस्तो कमिटमेन्ट गरेको छ, जे जे गरेको छ, त्यो उसले गर्ने कुरा उसको भइहाल्यो। हामीले पनि एउटा सरकारले जुन राजपत्र नै निकालेको छ त्यो कुरालाई अरू साथीहरूसँग समायोजन गर्दा, राजनीतिक समायोजन गर्दा हामीले जेन-जी आन्दोलन, शहीद परिवार, घाइतेहरूको विषयलाई एकदम प्राथमिकताका साथ नै राखेका छौँ। यो जग नै त्यहीँबाट सुरु भएको, यो अहिलेको निर्वाचनै त्यहीँबाट सुरु भएको हो। त्यसले गर्दा यसको प्रमुख उद्देश्य हामीले भनेकै छौँ। हामी यो कति सकिन्छ त्यो अहिले भन्ने कुरा होइन, गरेर देखाउने कुरा हो। हामी एकदम प्रतिबद्ध छौँ। मुखले बोलेर हुँदैन, व्यवहारले गर्नुपर्ने हुन्छ। र मैले चाहिँ हरेक ठाउँमा भन्दै पनि आएको छु।
अहिलेको नयाँ सरकारले केही गर्न सक्नु भएन। हजुरले हाम्रो छोराको न्याय दिलाउनुहुन्छ कि भन्ने ठुलो आशा गरेर यसमा प्रवेश गरेको।
होइन, एकदम म तपाईँलाई यति कुरा बताउँछु कि इमान्दारी भएर कुरा काम गरेको मान्छे हो म। पहिलादेखि तपाईँहरूले मलाई देख्दै आउनुभएको हो, म भर्खरै आएको मान्छे होइन। चिन्ता नगर्नुहोस्, हामीलाई पनि थाहा छ यो देशमा सबै मान्छेहरूलाई विभिन्न किसिमले समस्या पाइयो अनि त्यत्रो सुशासन मागेर जाँदाखेरि शहीद हुनुभएको छ। हामी खेर जान दिँदैनौँ। राज्यको सामर्थ्य आफ्नो ठाउँमा छ, राज्यको आफ्नै क्षमता हुन्छ। राज्यको क्षमताभन्दा ठुलो कुरा गऱ्यो भने राम्रो हुँदैन। यो राज्यको सामर्थ्यले भ्याएसम्म इमान्दार भएर हामी कोसिस गर्छौँ, न्याय मिलोस्, उहाँको बलिदानी खेर नजाओस्। म तपाईँहरूलाई, परिवारलाई, तपाईँहरूलाई म यति चाहिँ म बाचा गर्न सक्छु। मैले पहिले पनि म आउने बित्तिकै म घर नगइकन तपाईँहरू काठमाडौँमा जाँदाखेरि पनि छिरेर मैले यही कुरा भनेको छु। म आफ्नो भनाइमा अडिग छु, होइन? मैले भने राज्यको सामर्थ्यले नभ्याएको चिजमा हामी नसकौँला, तर राज्यको सामर्थ्यले भ्याउने चिज र भोलि राज्यलाई सामर्थ्यपूर्ण बनाएर पनि हामीले शहीदहरूको बलिदानलाई चाहिँ खेर जान नदिउँ भन्नको लागि सम्पूर्ण कुराहरू गर्छौँ। यो हाम्रो जिम्मेवारी हो। तपाईँले हामीलाई बिन्ती गर्नुपर्ने अथवा तपाईँले हामीलाई माग्नुपर्ने कुरा होइन, यो जिम्मेवारी हो। हामी राजनीतिक दलका रूपमा, हामी नेताका रूपमा, नागरिकका रूपमा यो हाम्रो जिम्मेवारी हो। हामी हाम्रो जिम्मेवारीबाट भाग्दैनौँ। ढुक्क हुनुहोला। समय केही लाग्न सक्ला, किनभने यो धेरै चिज भत्किएको बिग्रिएको समाज छ। यसलाई एक ठाउँमा ल्याउनलाई धेरै कामहरू गर्नुपर्नेछ। थोरै समय लाग्न सक्छ, तयारी गर्नुहोला, तर हामी भाग्दैनौँ। यो जिम्मेवारीबाट हामी भाग्दैनौँ। म यति तपाईँलाई भन्छु।
ढुक्क ढुक्क छु सर म त। अब अहिलेको नयाँ सरकारले केही गर्नु भएन, सुशीला आमाले पनि केही गर्नु भएन। अब हाम्रा सोझा साझाका जनताका छोराछोरी यसरी मारिदिनु भयो। हामीले खाइ नखाइ कसरी हुर्काइयो, कसरी पढाइयो। हाम्रो नानी त के अरे आन्दोलनमा गएका 500 मिनट नहुँदै मार्नु भएछ। अब सरकारले शहीद घोषणा त गर्नुभयो, तर न्याय पाएको छैन। हजुरले न्याय दिलाउनु म ठुलो आशा राखेको।
जस्तै तिनी हत्याराहरू चाहिँ अब खुल्याम हिँडिरहेका छन् होइन, अब अहिलेसम्म न्याय मिलेको छैन। अब न्याय मिले जस्तो महसुस होस् भन्ने।
तपाईँहरूलाई हाम्रो जिम्मेवारी हो, मैले भने हाम्रो जिम्मेवारी हो, बोलेर भन्दा गर्नुपर्ने हुन्छ। यो हाम्रो जिम्मेवारी हो। त्यसैको जगमा टेकेर अहिलेको यो परिवर्तन हामी खोजिरहेका छौँ, जुन परिवर्तन गर्न खोजिरहेका छौँ। हामीसँग धेरै परिवारहरू जोडिनु भएको छ, हामीसँग नै आशा र अपेक्षा गरेर र नयाँ साथीहरूले भन्नुभयो तिमीहरू नयाँहरू मिल भन्नुभयो। बालेनजी, हामी एकै ठाउँमा आएको पनि एउटा कारण छ। अरू नयाँ साथीहरूसँग पनि कोसिस गऱ्यौँ हामीले, अझै केही साथीहरूलाई कोसिस गर्दैछौँ। चुनाव पछाडि पनि गर्न सकिने राम्रा नयाँहरूसँग भोलि कसरी सहकार्य गर्न सक्छ हामी गरेर यो हाम्रो कर्तव्य हो। हामी यसमा एकदमै अडिग छौँ, हामी पछि हट्दैनौँ। म यति तपाईँलाई बताउँछु, हामी पछि हट्दैनौँ। तपाईँहरू एक्लो हुनुहुन्न। जे बित्यो, जे गयो, जे गुम्यो त्यो प्राप्त हुन सक्दैन, तर न्याय त दिन सकिन्छ नि। न्यायका लागि तपाईँहरू एक्लै हुनुहुन्न, यति चाहिँ तपाईँहरू निर्धक्क हुनुहोला।
हामी सकेको, लागेको, पुगेको हर सम्भव कोसिस गर्छौँ।